गल्ती नै नगरी भुन्टीले सजाय पाउने परिन्। ओ साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भुन्टीलाई प्रहरी चौकीतिर लिएर गइएको छ। खासमा भुन्टीले भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको भन्ने आरोप भुन्टीमाथि लागेसँगै भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न थालिसकेका छन्। यहाँसम्म कि भूपेन्द्रले अहिले भने आफ्नै श्रीमती भुन्टीलाई प्रहरी चौकी लिएर गएका छन्। भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने आरोप भुन्टीमाथि लागेको छ। सबैभन्दा सुरुमा त यो आरोप भीमले लगाएका थिए, त्यही भएर भीमले लगाएको आरोप सत्य हो कि झुटो हो भन्ने कुरा पत्ता लगाउनको लागि भूपेन्द्र अनि भीम दुवैजना प्रहरी चौकी पुगेका थिए। उनीहरू प्रहरी चौकी पुगिसकेपछि उनीहरूले उक्त केटासँग भेटघाट गरेर कुरा गर्दाखेरि जेल परेको भूमिकाको त्यो विगतको बोयफ्रेन्डले पनि भूमिकाकै नाम लिन्छ। मैले आफै नभएर भुन्टीले अराए अनुसार नै यो सबै काम गरेको, भुन्टीले नै यो सब घटनाहरू घटाउन लगाएकी हो, भुन्टीले आफ्नो नन्दसँग बदला लिनको लागि मलाई पैसा दिएर यो सब घटनाहरू घटाउन लगाएको हो, यसमा मेरो कुनै पनि गल्ती छैन भन्दै त्यो केटाले भुन्टीको नाम लिन्छ। यसरी त्यो केटाले भुन्टीको नाम लिइसकेपछि भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गर्छन्। कतै साँच्चै नै भुन्टीले नै यो सब घटनाहरू घटाएकी त होइन भनेर भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गर्न सुरु गरिसकेका छन्। यता भीम भने आफ्नो दाइ भूपेन्द्रलाई भड्काइ नै राखेका थिए। अहिले भाउजूमा ठुलो परिवर्तन आएको छ। पहिला त भाउजू राम्रो व्यवहार देखाउनुहुन्थ्यो, तर तपाईँले भाउजूलाई सहर ल्याएसँगै भाउजूको व्यवहारमा एकदमै ठुलो परिवर्तन आएको छ अनि भाउजूले नै यो सब घटनाहरू घटाउनु भएको। अब त हामीले भनेको कुराको विश्वास गर्नु, भाउजू विरुद्ध प्रमाण पनि फेला परिसक्यो, यसरी भीमले भन्छन्। वास्तवमा त्यो केटाले भने भुन्टीले मलाई फोन गरेको प्रमाण छ। वास्तवमा मेरो मोबाइल फोन गएर हेर्नुभयो भने त्यहाँ भुन्टीले मलाई फोन गरी मलाई सम्पूर्ण योजनाहरू सुनाएको सबै प्रमाण भेट्नुहुन्छ भनेर भनेको थियो। अनि साँच्चै नै भूपेन्द्रले त्यो केटाको मोबाइल हेर्दा त्यहाँ भुन्टीले फोन गरेकी थिइन्। यसरी भुन्टीले फोन गरेको देखिसकेपछि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न सुरु गरेका हुन्। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने यही कारणले पनि बिग्रने अवस्था आइसकेको छ। भीम भने भाउजूलाई अब जेल हाल्नुपर्छ भनेर भनि नै रहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टीकी आमा पनि धेरै बिरामी भएकी छिन्। ओ साथीहरू, अहिले भने भुन्टीकी आमा सिकिस्तै भएकी छिन्। भुन्टीकी आमा बिरामी भएर उनलाई उपचारको लागि सहर लिएर आउने तयारी हुँदैछ। वास्तवमा भन्ने हो भने भुन्टीकी आमा बिरामी भइसकेपछि छोरा टोकलेले उपचार गरिदिन्छ भन्ने आश सबैलाई थियो। टोकलेले पनि आफ्नो आमालाई उपचार गराउनको लागि सहर बोलाएका छन्, तर टोकलेले अझसम्म पनि काम भेटाउन नसकेको कारणले गर्दाखेरि टोकलेसँग पैसा छैन। आफ्नो आमा बुवाको उपचारको लागि पठाइदिएको पैसा पनि भुन्टीले नै दिएकी थिइन्। त्यही भुन्टीले दिएको पैसा पठाएर नै टोकलेले आफ्नो आमा बुवालाई सहर बोलाएका हुन्। यस्तो समयमा टोकलेसँग पैसा छैन। भुन्टी सिरियलको अर्कोतिर अहिले भने यसरी टोकले अनि पूर्णिमाको सम्बन्ध पनि धेरै बिग्रिसकेको छ। टोकलेले काम नपाएकै कारणले गर्दाखेरि पूर्णिमा अनि टोकलेको झगडा परिरहेको छ अनि उनीहरूको सम्बन्ध पनि बिग्रने अवस्थामा आइसकेको कुरा हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। भुन्टी सिरियलको गत हप्ता आएको भागमा यसरी भूपेन्द्रले सत्य कुरा पत्ता लगाउनको लागि अनि सम्पूर्ण प्रमाणहरू जुटाउनको लागि भनेर प्रहरी चौकी पुगेका थिए। प्रहरी चौकी पुगेर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गर्दा त्यो केटाले पनि मैले आफै नभएर तपाईँकै श्रीमती भुन्टीले अराए अनुसार यो सबै कामहरू गरेको भनेर भन्छ। उसले त्यहाँनिर भुन्टीको नाम लिएर भुन्टीलाई फसाइदिएको थियो। भूपेन्द्रले भने त्यो केटासँग प्रमाणको खोजी गर्छन् अनि उक्त केटाले पनि प्रमाणको रूपमा मेरो मोबाइल फोन छ, मेरो मोबाइल फोन गएर हेर्नुभयो भने त्यहाँ भुन्टीले फोन गरेको देख्नुहुन्छ। त्यस पछाडि त भुन्टीले नै यो सब घटनाहरू घटाएको भन्ने तपाईँ पत्याउनुहुन्छ होला नि भनेर भनिसकेपछि भूपेन्द्रले पनि त्यो केटाको मोबाइल फोन हेर्छन् अनि त्यहाँ त साँच्चै नै भुन्टीले रातिको 10-11 बजेको समयमा फोन गरेकी थिइन्। यो देखिसकेपछि भूपेन्द्र रिसले आगो हुन्छन्। भुन्टीले नै यो सब घटनाहरू घटाएको हुन सक्छ भन्ने कुरा भूपेन्द्रले शङ्का गर्न सुरु गर्छन्। यसरी झुटो प्रमाण देखाएकै भरमा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्न सुरु गरिसकेका छन्। अर्कोतिर भीम भने आफ्नो दाई भूपेन्द्रलाई भड्काउँदै अब त भाउजूको विरुद्धमा प्रमाण पनि फेला पर्यो, अब त भाउजूलाई जेल हाल्ने होला नि भनेर भूपेन्द्रलाई भड्काइरहेका छन्। यसरी भुन्टी विरुद्ध प्रमाण फेला पारिसकेपछि भूपेन्द्र अनि भीम दुवैजना घरतिर आउँदै हुन्छन्। उनीहरू घर आउने समयमा भीमले आफ्नो दाइलाई प्रश्न गर्दै अब त भाउजूलाई जेल नै त हाल्ने होला नि भनेर भनिरहेका थिए। भूपेन्द्रले भने अब गएर भुन्टीसँग सत्य कुराहरू सोध्नुपर्छ अनि बाँकी कुरा गर्नुपर्छ भनेर भूपेन्द्रले भन्छन्। त्यस पछाडि दुवैजना दाजुभाइ भने घरतिर आउँछन्। घर आइसकेपछि उनीहरूले त्यहाँ भूमिकालाई घाइते अवस्थामा देख्छन् अनि भूमिकालाई के भयो भनेर प्रश्न गर्दा त्यहाँनिर भने भूमिकाले आफ्नो भाउजूलाई नै फसाइदिने काम गर्छिन्। तपाईँले त मेरो हात खुट्टा बाँधेर जानुभएको थियो अनि तपाईँ गइसक्ने बित्तिकै भुन्टी म भए ठाउँमा आएर मलाई कुटी, मलाई मार्न खोजी, त्यसले मसँग बदला लिनको लागि मलाई कुटेर झन्नै मारी, त्यही भएर म आफ्नो ज्यान बचाउनको लागि भागेर यहाँ आएको भन्दै भूमिका भने घरदेखि बाहिर हुन्छिन् अनि रोइरहेकी थिइन्। भूमिकाको अनुहारमा धेरै चोटपटक पनि लागेको थियो। यसरी बहिनीमाथि कुटपिट गरेको देखिसकेपछि त झन् भूपेन्द्रको नजरमा भुन्टी नराम्रो हुन्छिन्। यता भूपेन्द्र अगाडिदेखि नै भुन्टी विरुद्धमा प्रमाण फेला पारेका कारणले गर्दाखेरि धेरै रिसाइरहेका थिए। त्यसमाथि पनि भूमिकाले यहाँ भुन्टीमाथि झुटो आरोप लगाइदिइसकेपछि त भुन्टी आफ्नो श्रीमान भूपेन्द्रको नजरमा धेरै नराम्रो देखिन्छिन् अनि भूपेन्द्र पनि उत्तिकै रिसाइरहेका छन्। तर वास्तवमा भन्ने हो भने भूमिकाले त्यहाँ आफ्नी भाउजू भुन्टीमाथि झुटो आरोप लगाएकी थिइन्। हो साथीहरू, खासमा भन्ने हो भने भुन्टी नभएर भूमिका चाहिँ झगडा गर्ने नियत लिएर भुन्टी भए ठाउँमा गएकी थिइन्। आफ्नी भाउजूलाई समस्या परेको देख्दा देख्दै पनि तैँले मेरो बदनाम अनि बेइज्जत त गरिस् नै, मलाई चोर दोष पनि लगाइस् भन्दै भूमिका यसरी रिसाएर आफ्नी भाउजू भुन्टी भए ठाउँमा गएकी थिइन्। भुन्टीले त आफ्नी नन्द भूमिकालाई सम्हाल्ने सक्दो कोसिस गरिरहेकी थिइन्, तर भूमिका भने मलाई नै बाँधेको डोरीले तेरो पनि हात खुट्टा बाँध्छु, तँलाई पनि त्यस्तै सजाय दिन्छु भनेर भनिरहेकी थिइन्। जसले गर्दा त्यहाँनिर भने नन्द भाउजू या भनौ भूमिका अनि भुन्टीको ठुलो झगडा पर्छ। त्यही झगडामा भने भूमिकाले धेरै पछुताउनु पर्छ, किनभने भुन्टी त अगाडिदेखि नै रिसाइरहेकी थिइन्। आफूले गर्दै नगरेको गल्तीको आरोप आफूमाथि लाग्दा भुन्टी अगाडिदेखि नै रिसाइरहेकी थिइन्। त्यही माथि भूमिका न्यु खोज्ने नियत लिएर आइसकेपछि भुन्टीले पनि भूमिकाको गालामा झापड हानेकी थिइन्। यही कुरालाई भने भूमिकाले ठुलो रूप बनाएर सबै दोष भुन्टीमाथि लगाई। जब भूमिका अनि भीमको कुराकानी भयो तब हामीले सत्य कुरा के रहेछ भन्ने कुरा सुन्न सक्छौँ। भूपेन्द्रको अगाडि भने झुटो बोलेर अनि भुन्टीलाई नराम्रो देखाएर भूमिकाले आफ्नो दाई भीमको अगाडि भने सबै सत्य कुराहरू गर्छिन्। खासमा म चाहिँ भुन्टीलाई कुट्नको लागि गएको थिएँ, तर उल्टै त्यसले मलाई कुटी अनि दाईको अगाडि सत्य कुरा भने भने त म नराम्रो पर्छु, दाईले मलाई कराउन सक्नुहुन्छ, त्यही भएर मैले भुन्टीको नाम लिएर भुन्टीलाई फसाइदिएको भन्दै सत्य कुराको स्वीकार भने भूमिकाले आफ्नो दाई भीमको अगाडि गर्छिन्। तर भीम भने धेरै बिग्रिसकेका छन्। भीमले त आफ्नी बहिनी भूमिकाले गरेको यस्तो नराम्रो कामको पनि समर्थन देखाउँछन्। भुन्टीमाथि आरोप लगाएर तैँले एकदम राम्रो गरिस् भन्दै यसरी भीमले आफ्नी बहिनी भूमिकाको समर्थन देखाउँछन्। यहीँबाट पनि हामी दाजुबहिनी मिलेर भुन्टीलाई कति धेरै फसाउन खोजिरहेका छन् अनि जसरी पनि भुन्टीलाई सजाय दिएर जेल हाल्न खोजिरहेका छन् भन्ने कुरा सजिलैसँग अनुमान लगाउन सक्छौँ। यता भीमले भने अब तमाथि दुर्व्यवहार गराउने त त्यो केटा नभएर खासमा भुन्टी पो रहेछ त, भुन्टीले नै योजना बनाएर तमाथि यो सबै घटनाहरू घटाएकी रहेछ। हामी जेल गएर आएका थियौँ, तमाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गर्दा त्यो केटाले पनि भुन्टीकै नाम लियो अनि यो सब घटना घटाउने त भुन्टी रहेछ भनेर यसरी भीमले भने आफ्नी बहिनी भूमिकालाई भन्छ। अब त दाइले पनि सबै सत्य कुराहरू थाहा पाइसके, भुन्टीको विरुद्धमा प्रमाणहरू पनि जुटाइसके, त्यही भएर अब के के हुने हो, सायद भूपेन्द्रले भुन्टीलाई घरदेखि नै निकालिदिन्छन् होला भनेर पनि यसरी भीमले भनिरहेका थिए। खासमा हेर्ने हो भने यसरी भए नभएको आरोपहरू लगाएर अनि गल्तीले नगरी भुन्टीले सजाय पाउने भएकी छिन्। भूपेन्द्र भने रिसाउँदै भुन्टी भए ठाउँमा जान्छन् अनि भुन्टीलाई कराउँदै अब म जे जे कुरा सोध्छु सबै कुराको सत्य सत्य उत्तर दिनु भन्दै भूपेन्द्रले भुन्टीलाई भन्छन्। भुन्टीले भने जवाफमा मैले आजसम्म के झुटो कुरा गरेको छु?
मसँग झगडा गर्न आएकी थिइन् अनि मैले कुटेकै हो भन्दै भुन्टीले त्यहाँ भने आफ्नी नन्द भूमिकासँग झगडा परेको अनि झगडामा भूमिकाले नै कुटाइ खाएको कुरा स्वीकार गर्छिन्। तर भूपेन्द्रले भने मैले तिम्रो अनि भूमिकाको झगडा परेको विषयलाई ठुलो रूपमा लिएको छुइनँ। खासमा म प्रहरी चौकी पुगेर आएको थिएँ अनि त्यो केटालाई तिमीले फोन गरेको रहेछौ। भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग तिमी किन फोनमा बोल्यौ? अनि त्यो केटाले पनि तिमीमाथि नै आरोप लगायो। तिमीले पैसा दिएर त्यो केटालाई यो सब घटनाहरू घटाउन लगाएको अरे। भूमिकाको बदनाम अनि बेइज्जत गर्न गाउँ समाजको अगाडि टाउको झुकाएर हिँड्ने बनाउनको लागि तिमीले त्यो केटालाई पैसा दियौ अनि तिमीले यो सब घटनाहरू घटाउन लगायौ भन्दै भूपेन्द्रले यसरी आफ्नी श्रीमती भुन्टीलाई प्रश्न गर्छन्। भुन्टी भने छक्क पर्छिन्, किनभने भुन्टीलाई त भूपेन्द्रले सत्य कुरा पत्ता लगाउनको लागि गएका होलान् अनि अब भने म माथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा सबैले थाहा पाउँछन् भन्ने विश्वास थियो। तर उल्टै आफ्नो श्रीमानले नयाँ आरोप लगाउँदा अनि विश्वास गर्न छाडेर झन आफूमाथि शङ्का गरेको देखेर भुन्टी त्यहाँ धेरै दुखी हुन्छिन्, किनभने भुन्टीलाई त आफ्नो कुरा बुझ्ने आफ्नो पक्षमा लाग्ने भूपेन्द्र छन् भन्ने थियो। तर त्यही भूपेन्द्रले नै उल्टो उल्टो आरोप लगाइसकेपछि अनि शङ्का गर्न सुरु गरिसकेपछि भुन्टी त्यहाँ धेरै निराश पर्छिन्। भुन्टीले त्यहाँ भूपेन्द्रलाई मैले त्यो केटालाई फोन गरेको छुइनँ, म माथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनि नै रहेकी थिइन्। तर त्यहाँ भुन्टीको कुरा सुन्याउने अनि पत्याउने कोही पनि भएन। त्यही समयमा भीम अनि भूमिका पनि आएर यो भुन्टीले यसरी नराम्रो नराम्रो कामहरू गर्दै रहेछ, भुन्टीकै कारणले गर्दाखेरि म माथि यो सब घटनाहरू घटेको रहेछ, यस्तो मान्छेलाई त जेल हाल्नुपर्छ भनेर भीम अनि भूमिकाले भनिरहेका थिए। यता भुन्टीले खासमा भने त्यो केटालाई फोन त गरेकी थिइन्, तर फोन गर्नुको कारण भने भूमिकाको लागि थियो। जब भुन्टीले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएकी थिइन् अनि त्यो केटाले भूमिकालाई धोका दिन सक्छ भनेर भुन्टीले भूमिकाको मोबाइलबाट फोन गरेर त्यो केटालाई थर्काउन खोजेकी थिइन्। तर भूमिकाको मोबाइल फोनबाट फोन गर्दा पनि त्यो केटाले नउठाइसकेपछि आफ्नै मोबाइल फोनबाट भुन्टीले फोन गरेर त्यो केटालाई थर्काएकी थिइन्। तेरो कारणले गर्दाखेरि अहिले भूमिका ठुलो टेन्सनमा हुनुहुन्छ, यदि तैँले भूमिकालाई धोका दिने अनि यसरी समस्यामा पार्ने काम गरिस् भने म तँलाई सजाय दिन्छु, म तेरै घरमा आएर तेरो बेइज्जत गर्छु भनेर भुन्टीले यसरी भने त्यो केटालाई भनिरहेकी थिइन्। अनि त्यही कुरालाई लिएर अहिले भने त्यो केटाले त्यही फोन गरेको विषयलाई प्रमाणको रूपमा देखाइदिएको छ, जसले गर्दा भुन्टी ठुलो समस्यामा फसेकी छिन्। किनभने भुन्टीले त त्यस्तो केही पनि काम गरेकी नै थिएनन्, हुँदै नभएको आरोप लगाएर अनि यति धेरै आरोप अनि भए नभएको गल्तीहरू देखाएर भुन्टीले अहिले भने सजाय पाउन लागेकी छिन्। यहाँसम्म कि आफ्नै श्रीमान भूपेन्द्रले पनि भुन्टीको विश्वास गरेका छैनन्। ओ साथीहरू, अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई लु अब प्रहरी चौकीतिर जाउँ, प्रहरी चौकी जाउँ अनि कसले सत्य बोलिरहेको छ कसले झुटो बोलिरहेको छ ती गएर थाहा हुन्छ। तिमी त्यो केटाको अगाडि गएर त्योसँग कुरा गरिसकेपछि झुटो कसले बोलेको छ अनि सत्य कसले बोलेको छ भन्ने कुरा सबै थाहा हुन्छ। अब प्रहरी चौकीतिर हिँड भनेर भूपेन्द्रले भन्छन्। यता भुन्टी भने छक्क पर्छिन्, मैले कुनै गल्ती नै गरेको छुइनँ अनि म किन प्रहरी चौकी जाने भनेर भुन्टी भनि नै रहेकी थिइन्। तर भूपेन्द्र भने अनि अहिले यो सबै घटनाहरू घटिरहेको छ अनि यस्तो समयमा तिमी किन प्रहरी चौकी नजाने, तिमी माथि लागेका आरोपहरू सत्य हुन् कि झुटा हुन् भन्ने कुरा पत्ता लगाउनको लागि त तिमी जसरी पनि प्रहरी चौकी जानै पर्छ भनेर भूपेन्द्रले भन्छन्। भुन्टी भने यसरी गल्ती बिना नै आफ्नै श्रीमानले प्रहरी चौकी लगेको देखेर भुन्टी धेरै निराश पर्छिन्। भुन्टीले अनेक कुराहरू सोच्न थाल्छिन्। विगतमा जब यी दुई दाजुभाइको झगडा परेको थियो अनि भीमले दुश्मनहरूसँग मिलेर भए नभएको आरोप लगाएर भूपेन्द्रलाई जेल हाल्न लागेका थिए, तब मैले कति धेरै दुःख गरेर कति धेरै योजना बनाई भूपेन्द्रलाई घरमै राखेर पनि सम्झाइ बुझाइ गरेर जेल जानबाट बचाएको थिएँ। मैले त्यति धेरै मेहनत गरेर भूपेन्द्रलाई प्रहरी चौकी जेल जानबाट बचाउँदा पनि अहिले भूपेन्द्रले ममाथि लागेको झुटो आरोपमा नै मलाई प्रहरी चौकीतिर लिएर जान खोज्दैछन्, जबकि ममाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्। यति लामो समय बिताइसक्दा पनि भूपेन्द्रले अझसम्म मलाई प्रष्टसँग चिन्न सकेका रहेनछन्। यति धेरै फरक हुँदो रहेछ श्रीमान अनि श्रीमतीको बीचमा भनेर अहिले भुन्टी त्यहाँ धेरै निराश पर्दै प्रहरी चौकीतिर गइरहेकी थिइन्। यता हेर्ने हो भने भीम अनि भूमिका भने धेरै खुसी देखिरहेका छन्। ओ साथीहरू, भीम अनि भूमिका त अब भुन्टी प्रहरी चौकी जाने परी हाम्रो योजना पनि सफल हुने पर्यो भनेर उनीहरू धेरै खुसी भइरहेका छन्। वास्तवमा त भन्ने हो भने भुन्टीले केही पनि गल्ती गरेकी छैनन्, तर पनि भए नभएको अनि उल्टो उल्टो आरोप लगाएर भुन्टीलाई यसरी फसाइरहेको छ। भुन्टी भने आफ्नो श्रीमान अनि टोकले अनि भूमिकासँगै प्रहरी चौकीतिर गइरहेकी थिइन्। त्यही समयमा नै भुन्टी ठोकिन पुग्छिन्। यस्तो समयमा पनि यता भूमिकाले भने आफ्नी भाउजूलाई छिटो हिँड भन्दै नराम्रो व्यवहार देखाइरहेकी थिइन्। यसरी अहिले भने भुन्टीलाई सबैजनाले हेप्न थालिरहेका छन् अनि भुन्टीको कुरा कसैले पनि सुनेका छैनन्, जसले गर्दा भुन्टीलाई अहिले भने एक्लै भएको अनुभव लागिरहेको छ। यता भुन्टीलाई प्रहरी चौकीतर्फ लाग्दै गर्दा भुन्टीले भने आफ्नो आमा बिरामी परेको कुरा पनि थाहा पाउँछिन्। हो साथीहरू, आफ्नो आमा बिरामी परेको कुरा थाहा पाइसकेपछि भुन्टीले आत्तिँदै गाउँमा भएका आफ्ना बुवालाई फोन गर्छिन्। आफ्नो बुवालाई फोन गर्दा पनि बुवाको भने फोन नै उठ्दैन, जसले गर्दा भुन्टी झन धेरै टेन्सनमा पर्छिन्। त्यस पछाडि भने आफ्नी दिदी जमुनालाई फोन गरेर भुन्टीले आफ्नी आमासँग कुरा गर्न थाल्छिन्। आमाको दम बढेका कारणले गर्दाखेरि आमा साह्रै बिरामी भएको अनि उपचार गर्न भोलि नै सहर आउने कुरा भुन्टीले त्यहाँ थाहा पाउँछिन्। यसरी आमा बिरामी परेको कुरालाई भूमिकाले भने मजाकको रूपमा लिएर के भयो, आमा मरिछिन् कि क्या भन्दै यसरी भनिसकेपछि भुन्टी त्यहाँ झन धेरै रिसाउँछिन् अनि भूमिकाको गालामा एक झापट लगाइदिन्छन्। भूपेन्द्र अनि भीमकै अगाडि एक झापट हानेर यदि तैँले मेरो आमाको विषयमा फेरि पनि यस्तो अशुभ अनि नराम्रो बोल्ने काम गरिस् भने म तँलाई यी मारिदिन्छु भन्दै पनि भुन्टीले रिसाएर भूमिकाको गालामा एक झापट हानेकी थिइन्। यसरी भूमिकाले झापट खाइसकेपछि भूमिकाको कानको जाली नै फुट्छ। ओ साथीहरू, भूमिकाको कानको जाली फुट्ने गरी भुन्टीले भूमिकालाई त्यहाँ एक झापट हानेकी थिइन्। अनि त्यस पछाडि भने भूपेन्द्रले भुन्टीलाई लु अब प्रहरी चौकीतिर जाउँ भन्छन्, तर भुन्टी भने थपक्क फर्केर एक्लै उल्टो बाटोतिर जान्छिन्। साथीहरू, भूपेन्द्रले भनेको कुरा पनि नसुनिकन भुन्टी एक्लै कहाँ गएकी होलान् त? आफ्नो श्रीमानले विश्वास गर्ने त्यो विश्वास पनि गुमाइसकिसकेपछि अनि भूपेन्द्रले पनि साथ छोडिसकेपछि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रदै गएको थियो। के अब भूपेन्द्र अनि भुन्टी विगतमा जसरी नै अलग बस्ने हुन् त? यिनीहरूको सम्बन्ध बिग्रने हो कि होइन? तपाईहरूलाई के लाग्छ? भुन्टीले अझै पनि आफूमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुराको प्रमाण गर्न देखाउन सकेकी छैनन्। त्यही भएर अब भने भुन्टीले जसरी पनि आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्नुपर्छ नै। त्यति मात्र नभएर अब जसरी पनि भुन्टीले न्याय पाउनुपर्छ, भुन्टीले न्याय पाउनुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ। अनि अब भुन्टीले कसरी न्याय पाउँछिन्, सुकुमाया आएर सबै प्रमाणहरू जुटाउनु पर्छ भन्नेले पनि तल कमेन्ट सेक्सनमा सुकुमाया भुन्टी भनेर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।